कार्यक्रम मात्रै गरेर भएन, त्यो कन्टिन्यू हुनु पर्यो। अर्कोपल्ट फेरि कसैले हामीलाई धर्म परिवर्तनमा नढकेलोस्, यहाँ हाम्रो आस्था सभ्यतामाथि प्रहार नहोस् भनेर त्यो काम पनि बालेनको हो, प्रधानमन्त्रीको हैसियतले हो कि होइन? त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने जुन चिजले अहिलेको करिब 20 वर्ष भयो हामी कहाँबाट सनातनी सभ्यता, आस्था र संस्कृतिको चाहिँ जुन सूत्रमा बाँधिएको छ त्यसलाई फुकाइदिएको या चुडाइदिएको 20 वर्ष भएको छ। 20 वर्षपछि हामीले त्यसको झल्को देख्दैछौँ। त्यसले हामी अझै पनि पूर्ण रूपले हामी धर्मनिरपेक्ष होइन, हामी विदेशी धर्मलाई मान्दैनौँ भन्ने कुरा चाहिँ स्पष्ट छ नि त, हो कि होइन? त त्यो गर्नको लागि अब आउने संसदबाट चाहिँ उनले संविधान संशोधन गरेर अरू केही नहटाए पनि यो धर्मनिरपेक्षता हटाउनु पर्यो। न हाम्रो पुर्खाले देखेको न हाम्रो सभ्यताले देखेको हो चिज हो। यो चिज धर्मनिरपेक्ष भन्ने चिज जुन चाहिँ छ, न क्रिस्चियन कन्ट्रीमा छ यो, न यो मुस्लिम कन्ट्रीमा छ। सिर्फ एउटा एङ्ग्लो इन्डियन समाज भएको, अङ्ग्रेजले शासन गरेको एउटा देशको दुई टुक्रा पार्दाखेरि चाहिँ धर्मनिरपेक्ष पनि राखेको थिएन भारतको सुरुको संविधानमा। तर त्यहाँ अल्पसङ्ख्यकहरूको भोट जित्नको लागि यो धर्मनिरपेक्ष पछि मलाई लाग्छ यो 72-73 सालदेखि सन् 1972तिर हो क्या अरे कि 3तिर हो, बङ्गलादेशलाई को क्रिएसन पछि पाकिस्तानबाट बङ्गलादेशलाई छुट्याएर स्वतन्त्र राष्ट्र बनाएपछि इन्दिरा गान्धीले थपेको हो क्या। आज भारतको नयाँ शासन पद्धति या जो शक्ति छ त्यसले आफ्नो सभ्यता, आस्था र संस्कृतिकै आधारमा अहिले प्रगति गरेको छ, एकता भएको छ। त्यस्तै यहाँ पनि हुनुपर्छ भन्ने मेरो चाहना हो। अब बालेनलाई त्यो सद्बुद्धि आओस्। अब यस्तो पुण्य काम गरेपछि यसको नतिजा पनि सही नै हुन्छ।
यसको कनेक्सन भारतसँग अथवा मोदीको शुभकामना सन्देशसँग छ?
त्यो म मान्दिनँ। अघि त्यो भारतले चाहेको चाहिँ हो सनातनी राष्ट्र हुनलाई, त्यसको लागि बालेनलाई प्राइम मिनिस्टर बनाएको, यो भदौ 24 गतेको जुन विध्वंस मचाएको र अहिलेसम्म चाहिँ यो गराएको भन्ने कुरा चाहिँ म पत्याउँदैन।
अब यतिखेर शपथ बालेनको भोलि छ। बालेनको कानमा चाहिँ यतिखेर कार्की आयोगको प्रतिवेदन छ, सार्वजनिक गर्ने भनिएको छ। अनलाइन सञ्चार माध्यमहरूमा त छ्यापछ्याप्ती आइसकेको छ, पूर्ण पाठै आइसकेको छ। अब के शपथ लगत्तै बालेनलाई यो कार्की आयोगको प्रतिवेदन भारी हुन्छ अथवा चाहिँ उनी कार्यान्वयनमा उत्रेलान्? कस्तो परिस्थिति उत्पन्न होला सर?
जुन प्रतिवेदनमा जनताको विश्वासै छैन, जुन प्रतिवेदन तपाईँले एक पाटो मात्रै देखाउनुहुन्छ, अर्को पाटो देखाउनुहुन्न, त्यो प्रतिवेदनलाई अगर कार्यान्वयन गर्न लाग्यो भनेदेखि यही सरकारलाई घाँडो हुन्छ। किनभने 23 गतेको तपाईँ प्रधानमन्त्री, मन्त्री, आइजी, सिएनसी शुद्धलाई तपाईँ मुछ्न खोज्नुहुन्छ भने 24 गतेको पनि त जिम्मेवारी कसै न कसैको त पक्कै होला नि, नभए बिना जिम्मेवारी कुनै काण्ड त भएन। त्यो त छोएकै छैन भन्छ, समय नै पाएन भन्छ। ल भन्नुहोस् त, ती
24 गतेको थोरै भयो भनेर त गोकुल बास्कोटाले लेखे,
होइन, थोरै होइन, त्यो
पुरा अनुसन्धान भएन, 23मा मात्रै केन्द्रित भयो भने।
रिपोर्टमै होइन, यो पढेर हामी बाहिरले भन्नु बेग्लै कुरा हो। त्यो रिपोर्टमै चाहिँ यो देश दुनियाँ देशभरि घुम्नुपर्ने। अहिले म भट्टराईजी, विष्णु भट्टराईको अन्तर्वार्ता सुन्दै थिएँ, अगर त्यो सही हो देशभरि म घुम्न सकिनँ, त्यसको सबै कलेक्सन गर्न सकिनँ, फोटो चाहिँ राखिदिएको छ, त्यसको चाहिँ निर्णय गर्ने काम चाहिँ सरकारको भनेर अगर त्यस्तो मनसाय व्यक्त गरेको छ भने ओलीजीलाई कारवाही गर्नुभन्दा पहिले हामीलाई 6 महिना हामीलाई भ्रममा राखेर हामीलाई कारवाही हुन्छ भनेर विश्वास दिलाएर र यो पैसा खर्च गरेर सारा 3 करोडलाई ढाँटेको बापत सुशीला कार्की र गौरी बहादुरलाई पनि 10 वर्ष जेल हाल्नुपर्छ मलाई सोध्ने हो भने।
त्यो सरकारलाई त चुनाव गराउनु पर्ने पनि जिम्मेवारी थियो, आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने पनि जिम्मेवारी थियो, दुइटै काम सम्पन्न गर्ने भयो नि।
सरकारलाई चुनाव गर्ने जिम्मेवारी कसले दियो?
6 महिनामा त चुनाव हुनै पर्ने थियो।
कसले दियो? होइन, थिएन। कसले दियो त्यो? त्यो आफैले बनाएको हो नि त।
होइन, त्यो परिस्थितिमा संसद विघटन भएपछि त चुनावमा त जानु पर्यो देश।
त्यो चुनावमा जाँदाखेरि यो जुन घटना घट्यो त्यसको आधारले गएको हो भनेदेखि किन गएको त? यो चुनावको लक्ष्य के हो त? एउटा सर्टन व्यक्तिहरूलाई, समूहलाई के अरे शक्तिमा पुर्याउने र अरूलाई हटाउने अगर त्यो नियत हो भने त्यसको लागि 24 गते घटाइराख्नु पर्ने थियो होला त। सडकै भरिदिएको भए त हट्थ्यो होला नि त ओलीजी त, कतै गोली हान्थ्यो त। यो त केटाकेटी कुरा हो नि त। म त के देख्दैछु भनेदेखि हामी त सुरुदेखि नै यसमा षड्यन्त्र छ है। र 24 गते चाहिँ को चाहिँ जुन आन्दोलनको लक्ष्य थियो, जुन जनताले चाहेको थियो, त्यो चाहिँ पूर्ति भएन। त्यसकारण यो चुनावबाट 2/3 दिएको हो। यो 2/3 चाहिँ सर्वपक्षीय भोट हो। यो चाहिँ 24 गतेको आन्दोलनको लक्ष्य प्राप्ति गर्नको लागि शक्ति दिएको हो भनेर त म त भन्दै नै छु नि। तर हामीलाई ढाँटेर झुक्क्याएर एउटा चिज देखाएर देशलाई नोक्सान गरेको छ भने जसरी प्रधानमन्त्री भएको कारणले ओलीलाई दोषी ठहराएको छ, हो कि होइन? आफ्नो कर्तव्य पालन नगरेको भनेर रमेश लेखकलाई भनेको छ, अरूलाई भनेको छ भने चाहिँ तपाईँको अहिलेको यो ढाँट्ने छल्ने काम चाहिँ अगर सुशीलाजीले गरेको हो, यो आयोग गठन गरेर चाहिँ गरेको हो भनेदेखि त त्यसको दोषी त सुशीलाजी नै हो नि त। गौरी बहादुरलाई आयोग के अरे दोष दिएर त हामीले उनलाई छोड्नु त हुँदैन, किनभने त्यो आयोग बनाउने पनि सुशीलाजी नै हो, गौरी बहादुरलाई छान्ने पनि सुशीलाजीहरूले। हामी कसैले दिएको हो? सुशीलाजीले जुन अहिले यो चुनाव गराउनु शान्तिपूर्वक होइन, त्यो शान्तिपूर्वक चुनाव गराउँदाखेरि यसपालिको चुनावमा धाँधली भयो भनेर कुनै पार्टीले पनि प्रोटेस्ट गरेको छैन, कुनै बुथमा पनि रिपोलिङ भएको छैन। यो एक्सेप्सनल चिज हो क्या। अब त्यो आफ्नो खुबी हाम्रो काबिलत भनेर अगर सुशीलाजीले भन्नुहुन्छ भने म चाहिँ पत्याउँदैन। यो 52 लाख जसले भोट दियो नि त्यो जनताले त्यो शान्ति सुरक्षा खलबलिन नदिएको, तिनीहरूको डरले त्यो जुन वेभ क्रिएट भएको थियो, जनताको जुन चाहिँ एउटा आवाज आएको थियो देशभरिबाट, त्यसको डरले धाँधली नभएको हो नि त, सुशीला कार्कीको कारणले भएको हो। 24 गते रोक्न नसक्ने आर्मी, पुलिस, सशस्त्रले नसक्नेले चाहिँ राष्ट्रभरि 165वटा चुनाव क्षेत्रमा चाहिँ त्यो 6 महिनाभित्र त्यो क्षमता आयो भनेर तपाईँ पत्याउनुहुन्छ? म चाहिँ पत्याउँदिनँ। मैले त्यतिखेर पनि भनेको थिएँ, यो चुनावमा जनताले आफ्नो भोटको रक्षा आफै गर्नुपर्छ भनेर चाहिँ सायद त्यो पनि होला कारण। हाम्रा पनि लाखौँ कार्यक्रम सुन्छन्, डेली सुन्छन्, हो कि होइन? त त्यतापट्टिको कुरा त्यो हो। तर यो एउटा जनतालाई धोका दिएको छ सुशीलाजीले। अगर अहिले बाहिर आएको कुरा अनुसार हो भने त्यो एउटा कुरा हो। अहिले विष्णुजीको मैले इन्टरभ्यू सुन्दाखेरि जुन उहाँले मोदीले चाहिँ नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का मिलाएर विशाल भारत कि के भन्ने एउटा नक्सा बनाएको थियो अरे, होइन, मोडल बनाएको थियो। त्यो चाहिँ पुरा गर्छ बालेनले भनेर भनेको छ अरे भनेर जस्तो त्यस्तो मनसायको कुरा गर्नुभयो। त्यो फोकटिया कुरा गरेर देशमा अहिले एकता खलबलाउने काम कसैले पनि नगर। जहाँसम्म 2 करोड मतपत्र छापियो भने 1 करोड 90 लाख त भोटरै छ भनेको हो कि होइन? त 2 करोड भनेको 5% हो, 4 करोड भनेको 10% हुन्छ, हो कि होइन? त 10% बेसी जहिले पनि छाप्छ। मेरो विचारमा, मैले भट्टराईजीलाई केही भन्न खोजेको होइन, उहाँको कुरा काट्न खोजेको होइन, त्यहाँ दुईवटा भोट परेको छ नि, एउटा प्रत्यक्ष छ, एउटा समानुपातिक छ। त एउटा मान्छेले दुईवटा भोट प्रयोग गर्छ। त सरकारले के हुन्छ भने 100% खस्छ भनेर सोच्नुपर्छ, होइन? 60% मात्रै खस्छ भनेर तपाईँ 60% मात्रै छापिदिनु भयो भने 65% चाहिँ पऱ्यो भनेदेखि अनि भोट के अरे तपाईँ ब्यालेट पेपर कहाँबाट लिएर आउनुहोस्? जहाँ पनि 100%को 100%ले गरिन्छ, त्यसमा 5-10% बेसी छापिन्छ। किन छापिन्छ भने कहिलेकाहीँ यताउति हुन्छ, हो कि होइन? कहिलेकाहीँ अब बुथ क्याप्चर भएर फेरि त्यहाँ पठाउनु पर्ने हुन्छ। त यो टेक्निकल कुरा हो। हामीले अब नयाँ सरकार पाउने बेलामा कुनै पनि भ्रम, सुशीलाजीले हामीलाई भ्रमित पारेको जस्तो कसैले पनि नपारोस्। भोलिदेखि हामीले सरकार पाउँदैछौँ, त्यो सरकारले लिने निर्णय कस्तो हुन्छ त्यसको आधारले हामीले चाहिँ त्यसको चाहिँ विश्लेषण गर्नुपर्छ। त्यो चाहिँ बुद्धिमानी हुन्छ होला। हामीलाई त टिआरपी त चाहिएको छैन, सत्य तथ्य हामीले बताइदिनुपर्छ।
अब भ्रष्टाचारीमाथि
तर मैले सुन्दाखेरि पनि यो जुन अहिले आएको छ गौरी बहादुरको यो गौरी बहादुरको नालायकी र सुशीला र यो उसको चाहिँ षड्यन्त्र हो भन्ने म चाहिँ ठोकुवा गरेँ
यो पहिले सार्वजनिक गर्नुपर्थ्यो भन्ने तपाईँको भनाइ,
होइन। यसमा पूर्णता दिनुपर्छ, पूर्णता
पुनः छानबिन गर्न सक्छ नि अबको सरकारले, सक्दैन?
होइन त बुद्धिमानी बालेनको के हुन्छ भने एउटा नयाँ तिनै उसले जम्मा गरेका जे जति प्रमाण छन्, ऊ छन्, के अरे बयान छन्, त्यसलाई एउटा न्यायिक आयोग गठन गरेर त्यसैले नै के अरे सजाय दण्ड निर्धारित गर्ने सक्ने अधिकार दिने गरिकन गर्नुपर्छ। र यसमा त्यो नगरिकन उनले यसलाई कार्यान्वयनमा पठायो भने उनलाई अप्ठ्यारो पर्छ। सुशीलाजीले
कस्तो अप्ठ्यारो पर्न सक्छ सर? कस्तो परिस्थिति निम्तेला त्यसपछि कारबाही फटाफट गर्न थाल्यो भने?
अब 24 गतेको होइन रिट पर्छ नि त, अब बहस त सर्वोच्चमा हुन्छ नि त, हो कि होइन? त्यसमा अब बालेनका स्ट्याटसहरूको कुरा आउँछ होइन, प्रधान न्यायाधीशले चाहिँ आर्मीले के अरे नगरपालिकाले दमकल पठाएन 3 दिनसम्म भन्ने छ, आर्मीले होइन हामीले त्यही दिन पठाएको थियो भनेर भन्दैछ, हो कि होइन? यी सबै चिज अब म के देख्दैछु भने अहिले यसलाई कार्यान्वयन गर्यो भने यो सर्वोच्चमा जान्छ होइन, त्यसले देशको समय पनि बित्छ, खेर जान्छ र देशको अगाडि बढ्ने जुन गति छ त्यो पनि रोकिन्छ। किन रोकिन्छ म भन्नु छ भने किन हामीसँग त्यो टाइम छैन भने अब अहिले छिन छिनमा चेन्ज भइराखेको छ, हो कि होइन? अहिले भोलि के हुन्छ खाडीमा कसैलाई थाहा छैन। हेर्नुहोस् न, अब अहिले ट्रम्पलाई कसैले पत्याएकै छैन दुनियाँमा। जसले ट्रम्पलाई पत्यायो त्यो फेला पर्यो भन्ने कुरा त गइसकेको छ। अब जब दुनियाँले ट्रम्पलाई पत्याएको छैन भने हामी त्यो 24 गतेदेखि अहिलेसम्म जुन विदेशी शक्तिको इन्फ्लुएन्समा छौँ, अमेरिकै भनौँ न, ट्रम्पको इन्फ्लुएन्सबाट हामी टाढा भाग्नुपर्छ। अहिले भारतले टेर्न छोडिसक्यो ट्रम्पलाई। हामीले अस्ति भनेन, उसले फोन गर्यो के अरे मोदीलाई, होइन? अब मार्च अप्रेल होइन, अप्रेल मेको 14मा सीलाई भेट्न जाँदैछ। ट्रम्पले त आफू बाहेक अरूलाई हेरेकै छैन, आफ्नो देश पनि हेरेको छैन। नोभेम्बरमा मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर हो कि होइन? त्यो 5-6 महिनाभित्र त यहाँ चुनाव हुँदैछ त्यहाँ, त्यसमा ट्रम्प हार्नेछ, उसलाई जसरी पनि जित्नु छ। भोलि चाहिँ हाम्रो नयाँ सरकारलाई चाहिँ दिएको सपोर्ट या चाइनालाई हाम्रो फरेन पोलिसी बेचिदियो भनेदेखि हामी भारतसँग लड्न जाने त त्यसपछि यसले त जे पनि गर्छ नि। यसले अहिले उसले चुनाव जित्ने हो भनेर पक्का भयो भने इजरायललाई पनि छोडिदिन्छ भने त्यो त देखिसक्यो नि। तर इजरायललाई नछोड्नको लागि अहिले पनि उसले सेना उतारिराखेको छ। अब यो 5 दिनभित्र चाहिँ एउटा टुङ्गो लाग्छ भनेको थियो। अहिले ट्रम्पकै मुखबाट के आएको छ नयाँ स्ट्याटस भनेदेखि it may take a month for negotiation भनेको छ। भनेपछि एक महिना लाग्ने हो, एक महिनासम्म त त्यहाँ यो लडाइँको निष्कर्ष त ननिक्लिने भयो नि त। इरानले ठोकेको ठोके गर्ने हो, यतापट्टि खाडी देशका देशहरू अशान्त हुने भए, हाम्रो 20 लाख त्यहाँ मर्ने भए, तिनीहरूलाई अप्ठ्यारो पर्ने भयो, तेलको भाउ बढेको बढे हुने भयो, अनि हामी कता जाने? त्यो चिज चाहिँ सिरियस छ। बालेनले अब यति यसमा हामी बेसी कुरा गरेर बालेनहरूलाई कन्फ्युज नगरौँ, नअत्याइदिउँ। के छ भने राष्ट्रहितमा गर्ने जे जे कदम छ त्यसमा हामीले पुरा सपोर्ट दिनुपर्छ। जसले विरोध गर्छ त्यसलाई पनि रोक्नुपर्ने चिनजान छिमेकीको आधारले त्यो पनि हाम्रो फर्ज हो। नेपाल अहिले, नेपाल मात्रै के दुनियाँ नै अहिले बडा जटिल स्थितिमा छ। ठाउँ ठाउँमा तपाईँको पेट्रोलियम पदार्थहरूको कमी भएर पेट्रोल पम्पहरू बन्द हुँदैछन्, रासनिङ भइसक्यो। त्यस्तो अवस्थामा हाम्रो त के हालत हुन्छ त्यो आफ्नै ठाउँमा छ। अब एउटै उपाय राष्ट्रिय एकता कायम गर्नको लागि पर्सि भोलिको त्यो कार्यक्रमले पक्कै केही न केही मन जित्छ। त्यसलाई धर्मनिरपेक्ष हटाइदिनेको लागि तपाईँलाई संविधान संशोधन गर्नुपर्छ, अरू चिज पनि संविधान संशोधन गर्नुपर्ने होला, खर्च घटाउनलाई संविधान संशोधन गर्नुपर्ने होला।
धर्मनिरपेक्ष हटाउनै पर्दैन होला नि, यसरी व्यवहारमा चाहिँ लागू हुने हो भने कागजमा लेखेर मात्रै त केही हुँदैन भन्ने मान्यता राख्नेहरू पनि छन् सर।
हेर्नुहोस् न,
जस्तो भारतकै कुराकानी गर्ने हो भने भारतमा धर्मनिरपेक्ष नै छ होइन?
त्यो तपाईँको अझै बुझ्नु भएन, धर्मनिरपेक्ष भएको
मोदीले तर प्रत्येक कार्यक्रममा उनी सहभागी, चाहे अयोध्यामा कार्यक्रम होस् चाहे जुनसुकै ठाउँमा होस्, उनी सहभागी हुँदाखेरि छुट्टै किसिमको त्यसले एउटा ऊर्जा थपिरहेको अवस्था त हो।
होइन, त्यो ऊर्जा त्यसलाई सिद्ध्याउन राहुल गान्धी लागिरहेको छ कि छैन? अहिले मुस्लिम्सहरूलाई कसले चाहिँ उक्साइराखेको छ? त्यो नउक्साउने हो, सबै मिलेर हिन्दू मुसलमान मिलेर बस्ने भयो भनेदेखि त भारतलाई त उँभो लाग्न झन् छिटो लाग्छ नि त। तपाईँ घरमा मेल भयो भने त्यो राम्रो कि नराम्रो? यो कसले गर्दैछ भने अमेरिकनहरूले साथ दिएको छ त्यहाँको विपक्षीहरूलाई। अहिले चुनावको बेलामा हेर्नुहोस् है, बङ्गालमा चुनाव छ अब 2 महिनापछि क्यारे, हो कि होइन? ममतालाई अहिले धौ धौ परेको छ। अब हिन्दूलाई पनि उसलाई खुसी पार्नु छ, मुसलमानलाई पनि खुसी पार्नु छ। दुइटैलाई खुसी पार्दाखेरि दुइटै अपोजिट चिज हो। अनि तपाईँ कसरी खुसी पार्नुहुन्छ? एक ठाउँमा तपाईँ चिप्लिनु भयो भने तपाईँ नै सिद्धिनुहुन्छ नि त। त्यो त खतरनाक चिज हो नि त। धर्मनिरपेक्ष नआउन्जेलसम्म म त राजा त्रिभुवनको पालादेखिको मान्छे हो नि। एकैपल्ट मात्रै हिन्दू मुसलमान दङ्गा भएको थियो, त्यो हो बाह्रको चिउटामा, त्यहाँको बोर्डरको छेउमा। म त ती चुनाव लडेको हुनाले मैले देखेको छु। त्यस बेला चाहिँ राजा महेन्द्र आफै चिउटा गएर त्यो साम्य पारेको। त्यसपछि चाहिँ तराईका मान्छेहरू, तराईका चाहे हिन्दू हुन् चाहे मुसलमान हुन्, उनीहरूले राज संस्थामाथि हाम्रो शान्ति छ भनेर विश्वास गरेको त्यो कारण हो नि त। त्यसपछि जब बहुदल आयो त्यसपछिदेखि मात्रै यसमा सुरु भएको छ। म त त्यसको साक्षी हो नि त, मलाई त सिकाइराख्नु पर्दैन। म भारतमा मैले 7 वर्षको उमेरदेखि न्युज पेपर पढ्न थालेको र रेडियो सुन्न थालेको। हेर्नु, त्यो मैले फेरि भन्दाखेरि यो यसले ढाँट्यो भन्ला, मैले मेरो बाउलाई अङ्ग्रेजी paper Times of India, Hindustan Times लिएर आउँदाखेरि म स्कुलबाट छुट्टीमा हस्टेलबाट फर्किँदाखेरि मेरो काम के हुन्थ्यो भनेदेखि त्यो पेपर पढेर बाले सोधेका कुराहरू खोजी खोजी पढेर मैले नेपालीमा उल्था गरिदिनु पर्थ्यो। बीबीसीको न्युज, भारतको अङ्ग्रेजी न्युज सुन्नुपर्ने मेरो ड्युटी थियो, हेर्नुहोस् न। अनि त्यो हुँदा हुँदा के भने बानी पर्यो क्या, बानी परेपछि इन्ट्रेस्ट क्रिएट भयो। आज पनि पोलिटिक्सको विषयमा हेरेको छु, आज पनि इकोनोमिक्सको विषयमा हेरेको छु। 7 वर्षको उमेरदेखि मलाई बानी लाग्यो। त्यस कारणले मैले सबै चिज हेरेको छु नि, भारत किन यस्तो भयो कस्तो भयो भनेर भन्छन्। अहिले
ठिकै छ। अब भारतमा जुन किसिमको अवस्था छ, अब नेपालमा प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ लिइसकेपछि जस्तो उनी अब भ्रष्टाचारीहरूप्रति निर्मम बनेर आउँछन् भनिएको छ, सुशासनको जुन सवाल छ, फाइलहरू अड्किएर बसेका छन्, कोही छुटेका छन् ठुला ठुला काण्डमा, कोही हिरासतभित्रै छन्। अब यी सबै फाइलहरू पनि त खुल्नु पर्यो, भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो, देशमा सुशासन आउनु पर्यो भनेर त जनताले मत दिएका हो नि। त्यो सवालमा चाहिँ काम गर्न कतिको सहज होला?
एकदम सजिलो छ, तर के भने तपाईँले तपाईँको गाडीको पहिया खोल्नु पर्यो भने तपाईँलाई त पाना त चाहियो, हो कि होइन? बिना पाना खोल्न थाल्नुभयो भनेदेखि त त्यो तपाईँको त्यो बोल्ट त कुचिन्छ, फेरि जाँदैन, हो कि होइन? निक्लेला तपाईँको चक्का, तर तपाईँको त्यो उसमा त चोट लाग्छ, हो कि होइन? फेरि पस्दैन। त्यो गर्नुभन्दा सिस्टमले गर्नु अघि पहिलो कुरा के भनेदेखि अहिले यो परिवर्तनलाई 100% नेपालीले आत्मसात गरिसकेको छैन, त्यो त मान्नुहुन्छ तपाईँ, हो कि होइन? पहिलो कदममै सबैलाई एक ठाउँमा ल्याउन सक्नु पर्यो, निषेधको राजनीति गर्नु भएन। मेरो एउटै कुरा त्यो हो नि, अहिलेसम्म निषेधको राजनीति गर्ने भएको हुनाले पार्टी सिद्धिएको हो, पोलिटिक्स सिद्धिएको हो। जब तपाईँ मात्रै नेता, तपाईँ मात्रै शासन गर्ने, अरूको चाहिँ नगर्ने, अरूको चाहिँ हकै छैन भन्न थाल्नुभयो भने विद्रोह त त्यही हो नि त, हो कि होइन? त्यसकारण बालेनले सबैलाई एक ठाउँमा ल्याउनु पर्यो। 52 लाख भोट पाएको छ भने 59-60 लाख भोट त तपाईँको त उनको अगेन्स्टमा परेको छ नि, हो कि होइन? त्यत्रो सुनामी हुँदाखेरि पनि 18 लाख कङ्ग्रेस जनले त छोडेनन् नि त।
त्यस्तै एमाले नछोड्ने पनि 15-16 लाख छन् क्यारे, त्यस्तै अरू पार्टी पनि छन्, जम्मा मिलाएर यिनीहरूको भन्दा बेसी छ। तिनीहरूलाई पनि एक ठाउँमा ल्याउन सक्नु पर्यो नि। प्रधानमन्त्री त त्यो 3 करोडको होला नि त, उनलाई भोट नहाल्नेको पनि प्रधानमन्त्री हो नि त। त्यसको लागि एकताको लागि सर्वपक्षीय भेला जरुरी छ। यो गणतन्त्र आएर यो धर्मनिरपेक्ष र जातिमा जुन क्लस्टर क्लस्टरमा बाँडिदियो नि त यो गणतन्त्र र प्रचण्डहरूले, त्यसले एक अर्कामाथि विश्वास छैन। अहिले भन्नुहोस् न, मधेसे मधेसीलाई भोट हाल्ने, राई लिम्बू राई लिम्बूलाई हाल्ने, क्षेत्री बाहुन चाहिँ तैँले लुटिस भनेर खेल्ने भनेपछि त एउटा न एउटा सेक्सन त खाली हुने हो गाउँबाट। अहिलेको मिलेर 3 करोड नेपाली मिलेन भने त तपाईँ यो समस्याबाट बाहिर निक्लिन सक्नुहुन्न।
सबै मिल्ने, सबै राजनीतिक दलहरू एक ठाउँमा आउने देशको सवालमा, तर भ्रष्टाचारको सवालमा त दया
अहिले तपाईँलाई म एउटा कुरा भन्नु, कसले दया देखाउनु भनेको छ?
देखाएर त उँभो लागिँदैन होला नि सर।
फटाहरूलाई पो निकाल्नु भनेको छ त। जस्तो अहिले तपाईँहरूले जनताले निकालिदियो, शेरबहादुरलाई निकालिदियो, ओलीलाई निकालिदियो, घुसियालाई निकालिदियो, निकालिदियो कि निकाल्दैन?
तर यदि भ्रष्टाचार गरेको छ, देशको सार्वजनिक सम्पत्ति दोहन गरेको छ भने कारवाही त हुनु पर्यो नि होइन सर?
मैले कहिले नगर्नु है तेरो, कसले नगर्नु भनेको छ?
असुल उपर गर्नु पर्यो नि, निर्मम हुनु पर्यो नि होइन सर?
होइन, कसले नगर्नु भनेको छ? कसले नगर्नु? तर गरेपछि उल्टो नपरोस्, तिनै भ्रष्टाचारीहरूको बहुमत भएर तपाईँहरूले फाल्न नसकोस् भन्न खोजेको। एकछिनलाई भन्नु, 17, 18, 19 लाख, 20 लाख कति छन् उहाँ खाडीमा? ती कुनै एउटा वर्गको, कुनै एउटा धर्मको, कुनै एउटा क्षेत्रको मात्रै छन् त त्यहाँ। एक कति 753वटा पालिकाको पक्कै छ त्यहाँ। त्यहाँ हिन्दू पनि छ, मुसलमान पनि छ, मधेसी पनि छ, पहाडे पनि छ, सबै छ कि छैन खाडीमा? कि एउटा जात विशेषको हो त? त्यो त्यस्तै देश एउटा पार्टी विशेषको हुँदैन भने जित्नलाई तपाईँलाई एउटा सङ्गठन चाहिन्छ, त्यसलाई पार्टी भन्छ, त्यो चाहिँ म मान्दछु। तर जितिसकेपछि सबैलाई लिएर हिँड्नु भएन भनेदेखि जसले तपाईँले चाहिँ निषेध गर्नुहुन्छ त्यो त तपाईँमाथि खनिन्छ नि, हो कि होइन? त्यो पो मैले भनेको त। तपाईँलाई नगर्नुहोस्, एकदम कडाइ गर्नुहोस्, छोड्दै नछोड्नुहोस्। म त त्यो मान्छे हुँ जसले के अरे प्रचण्डजीलाई यो 75 लाख जुन बचतकर्ताको पैसा खाइदिएको छ त्यो सम्बन्धित मान्छेहरूको घरपट्टिको 3 पुस्ता, मामलापट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताबाट वसुल गर्ने भनेर कानुन बनाइदिनुहोस्, त्यो आफै आइपुग्छ त्यहाँ, नभए उसैको परिवारले ल्याइदिन्छ भनेर भन्ने मान्छे म। त्योभन्दा कडा कानुन के हुन्छ? यो कानुन बनाउन सक्छ बालेनले? अहिलेको स्थितिमा सक्दैन। त यो स्थिति आउनको लागि एउटा सर्वपक्षीय भेला गरेर राष्ट्रको कसैले पनि विरोध नगरोस्, त्यो चाहिँ गरेर काम गर न, भोलि नै हाल न। कसले नहाल्नु भनेको छ? ओलीलाई हाल्दाखेरि सुशीलालाई पनि हाल भन्दैछु त मैले छोड्नु भनेको छु। मेरो त विराटनगरकै हो सुशीला। मान्छेले बदमासी गर्दाखेरि हाल्नु त भनिराखेको छु नि मैले, तर के छ भने हाल्दाखेरि नउम्किने गरी हाल। अस्ति 24 गते भदौमा यिनीहरूले ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई उम्किन दिएको लाखले चाहिँ भोट हालेन नि, होइन? उम्किन पनि दियो र फ्री पनि छोड्यो र उनीहरूकै चाकरी गर्न थालिन् सुशीलाले। के को लागि भने चुनावको लागि। चुनाव त जरुरतै थिएन नि। 24 गते त न सरकार थियो, न संविधान थियो, न संसद थियो, केही चिज थियो त। सिंहदरबार जलेकै थियो, न न्यायालय थियो, न केही थियो। त्यस्तो बेलामा चाहिँ गरेन। मेरो भनाइ त्यो भयो त। त्यस बेला गरेको भएदेखि आज यो हामीले बहस गरिराख्नु पर्थ्यो। अहिले हामी 6 महिनामा देश कहाँ पुग्यो, प्रधानमन्त्री बालेन हुन्थ्यो कि को हुन्थ्यो त्यतिखेर, उसले गल्ती गर्यो कि गरेन त्यो हामीले भन्न पाउँथ्यौँ। अहिले बालेन त्यो कुर्सीमा बसेकै छैन, म किन भन्ने? म त चाहन्छु भोलि नै यो 75 लाखको पैसा पाओस्, भोलि नै यहाँ गभर्मेन्टले के अरे अनुदान दिएर तपाईँहरूलाई मोटरसाइकल चलाउनलाई तेल सुलभ र सस्तो उपलब्ध गरिदियोस्। म त भोलि नै भारत जस्तै गरिबलाई 5 किलो चामल रासन प्रति व्यक्ति फ्री रासन दियोस्, म त त्यो चाहन्छु नि। त्यो कसरी गर्ने हो भनेर मलाई बालेनले सोधेर लिन पठाउनु, म गएर सम्झाइदिन्छु। अब अहिले सम्झाउँ भने दिनभरि लाग्ला, हो कि होइन? तपाईँले बहस गर्नुहुन्छ। मैले चाहेको चिज, जुन चिज सम्भव छ, असम्भव चिज म चाहँदै चाहँदिनँ। त्यो गर्नु भनेर सोम शर्माको त्यो सपना देख्न त म यो उमेरमा त होइन नि। मैले त तपाईँहरूलाई विश्वास दिलाइदिएर, हिम्मत दिलाइदिएर, अगाडि बढाइदिएर यो पृथ्वी छोड्ने हो। मेरो र अरूमा फरक त्यो छ। त्यसकारण मैले के भनेको भने ठिक छ, अहिलेसम्म बालेनले कम्तीमा पनि सर्जय गोर जुन अमेरिकन एम्बेसेडर छ भारतको र यो क्षेत्रको विशेष दूत हो ट्रम्पको, त्यसले बालेनलाई फोन नगरेर हामीलाई ठुलो गुण लगाइदिएको छ। कम्तीमा पनि अब अमेरिकालाई हेर्नु पर्यो या अमेरिकालाई दोष दिनु पर्यो भने बालेनले चाहिँ अहिलेलाई चाहिँ राहत पाएको छ। भोलिदेखि के हुन्छ प्राइम मिनिस्टरको हैसियतले मलाई के थाहा, अमेरिकाले त बालेनलाई त टेरेको रहन्छ भनेर त मैले त अन्दाज त काटिसकेँ, हो कि होइन? म त्यही अनुसारले बालेनलाई सल्लाह दिन्छु, बुझेको अनुसारले सल्लाह दिन्छु, नबुझेको अनुसारले म अरू जस्तो अँध्यारोमा तिर हान्ने होइन।
हुन्छ सर, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा भन्ने सक्दै भनियो, भोलि फेरि आउनु होला होइन। भोलि चाहिँ एउटा मन्त्रीमण्डल गठन कति 12:34मा तपाईँलाई 1:30 बजेको 1 बजे पछिको निम्तो छ, किनभने जनतालाई हामी मन्त्रीमण्डलको विश्लेषण गरिदिउँ होइन।
12:34 बजे शपथ।
ती मन्त्रीहरूबाट के के आशा गरेको छ जनताले, के के उनीहरूले गर्नुपर्छ त्यो हामी त्यस विषयमा छलफल गरौँला। यो हाम्रो अभियान हो, राष्ट्रिय सवाल भन्ने च्यानलले चलाएको अभियान हो। त्यसको हामी मिडिया पार्टनर इन्द्रेणी खबरको सन्दीप केसी हुनुहुन्छ, स्ट्यान्डर्ड खबरको गोकर्ण श्रेष्ठ हुनुहुन्छ, अर्को सिधा प्रहारको मिन खड्का हुनुहुन्छ। हामी सबैले यो अभियानलाई सहयोग गर्ने थुप्रै दाताहरू हुनुहुन्छ। त्यसको लागि हामीले क्युआर कोड र राष्ट्रिय सवालमा चाहिँ फोन नम्बर पनि दिएको छ ई सेवाको लागि। तपाईँहरू त्यसबाट सहयोग गरेर यो अभियानलाई सपोर्ट गर्नुहुन्छ भनेर विश्वास लिएको छु। यो भिडियोको लास्टमा त्यो क्युआर कोड आउँछ। धन्यवाद।